गठबन्धनका मेयरका उम्मेदवार रुख चिन्ह लिएर अगाडि बढिनुहुने आदरणीय दाईलाई, यस वडाका वडावासीहरूलाई, इन्द्रेणीचोकका आम नागरिकहरूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम सर। आसन्न वैशाख 30 गते हुन लागिरहेको स्थानीय निर्वाचनका उपमेयरका उम्मेद्वार मेरो मित्र महेन्द्र भट्टराईज्यू, वडाध्यक्षको टिम उम्मेद्वार भीम नेमाङ र उहाँको टिम, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता तथा कार्यकर्ता साथीहरू, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता साथीहरू, हामी संयुक्त गठबन्धनको रूपमा निर्वाचन लडेका छौँ र नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त घोषणापत्रका प्रतिबद्धताहरू उपमेयरको उम्मेद्वारले भनिसक्नुभयो। म यहाँहरूसँग धेरै कुरा गर्नु छैन, केही प्रतिबद्धता सहित म तपाईँहरूसँग बिदा हुन्छु। सर्वप्रथम थुप्रै साथीहरूले बजारमा कुरा उठाएका होलान्, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमाले बजारमा चोकमा भन्ने गरेका होलान्, यो पवित्र गठबन्धनमा हामी काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु हुँदैन, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु हुँदैन भनेर बिचमा थुप्रै कुरा उठाए होलान्। यो पवित्र गठबन्धन होइन, निर्वाचन जित्नको लागि मात्रै गठबन्धन पनि होइन। यो गठबन्धन जति बेला मुलुकमा माओवादीहरूले 52 सालको जनयुद्धबाट जनताको हक अधिकार स्थापना गर्नको लागि, लोकतान्त्रिक संविधान बनाउनको लागि युद्ध गरिरहनु भएको थियो, त्यो बेला हजारौं मान्छेहरू कोही माओवादीको नाममा, कोही सेनाको नाममा र कोही पुलिसको नाममा मान्छे मरिरहेका थिए। जब मान्छे मरिरहेको थिए, बिहान गएको विद्यालय गएको छोरा बेलुका फिर्केर आउँछ कि आउँदैन, माइत गएकी श्रीमती घरमा फिर्केर आउँछ कि आउँदैन, यस्तो दर्दनाक अवस्थामा आदरणीय नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन माओवादीका नेता आदरणीय कमरेड प्रचण्डको बीचमा शान्ति सम्झौता भयो। जब शान्ति सम्झौता भयो र उहाँहरूले भन्नुभयो अब मुलुक बन्दुकबाट होइन ब्यालेटबाट जनताको मत खोज्नुपर्छ भन्ने सम्झौता, शान्ति सम्झौता भयो। हतियार क्यान्टोनमेन्टमा गई इमान्दार साथ शान्ति सम्झौतापछि 70 वर्षसम्म नेपाली जनताको संविधान लेख्ने चाहना पुरा भयो र समावेशी संविधान जनताको चाहना अनुसार लेखियो। त्यसकारण दुईटा शान्ति सम्झौताका हस्ताक्षरकर्ताको बीचको यो गठबन्धन भयो। हामीले गठबन्धन ख्यालठट्टामा गरेको होइन। जब शान्ति सम्झौतापछि संविधान बन्यो, संविधानपछि फेरि स्थानीय निर्वाचन, सांसद र प्रदेशको निर्वाचन भयो। संविधानलाई कार्यान्वयनको पक्षमा थिए कि तपाईँहरू सबैलाई थाहा छ कि 70 वर्षको जनताको इच्छा अनुसार र चाहना अनुसार निर्माण भएको संविधानलाई दुई दुईचोटिसम्म अपदस्थ गरियो। त्यसैले फेरि त्यो संविधान जोगाउनको लागि नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी अनि नेपाल एमालेका, नेकपा एमालेका उहाँकै केही मान्छे माधव नेपाल र झलनाथ खनाल समेतको टिम, अन्य जनमोर्चा र मधेसवादीको टिम एक ठाउँ भिएर त्यो जनताद्वारा लेखिएको संविधान बचाउनलाई एक ठाउँ भिनु पर्यो। त्यही संविधान बचाउनलाई एक ठाउँ भिएर त्यो संविधान बच्यो, त्यही संविधानलाई टेकेर आज स्थानीय निर्वाचन हुँदैछ। त्यसकारण हाम्रो गठबन्धन भएर हामी आएछौँ। गठबन्धन ख्यालठट्टा कुरा होइन, गठबन्धन निर्वाचनको लागि गरे होइन, गठबन्धन भावनात्मक सम्बन्ध छ। अब यो गठबन्धनले विकास निर्माण र समृद्धिको लागि फेरि एक भएर अगाडि बढ्नुपर्छ भनेर गठबन्धन भएको छ। त्यसैले म विनम्रताका साथ सबैलाई अनुरोध गर्छु कि एकले अर्कालाई भोट नहाल्ने भड्काउमा नलागेर हामी यो गठबन्धनलाई विकास निर्माण र समृद्धिको लागि अगाडि बढ्न, हिजो शान्ति सम्झौतादेखि संविधान निर्माणसम्म, संविधान निर्माणदेखि संविधान बचाउनेसम्मको गठबन्धनलाई मत जाहेर गर्नुहुन म यहाँहरूसँग विनम्र अनुरोध र आग्रह गर्न हामी उभिएका छौँ। हामीले थुप्रै घोषणापत्रमा कार्यक्रमहरू ल्याएका छौँ। विगतमा विकास निर्माण भएन। उहाँध्यक्षहरू उहाँले जित्नुभयो, नगरको मेयर उहाँले जित्नुभयो, उपमेयर जित्नुभयो, थुप्रै सपनाहरू बाँड्नुभयो, तर पनि विकास निर्माण हुन सकेन कि बजेट नगर केन्द्रित भयो। अनि हामी हाम्रो गठबन्धनको दलले प्रतिबद्धता जाहेर गरेछौँ। हामी निर्वाचन हुँदै गर्दा अहिले वडाको सिलिङ 40 लाख, हामी निर्वाचित हुँदै गर्दा प्रत्येक वडालाई 1 करोड रुपियाँ सिलिङ बनाउँछौँ। हामी त्यो प्रतिबद्धता जाहेर गर्न तपाईँहरूसँग आएका छौँ। प्रत्येक वडालाई 1 करोड सिलिङ दिन्छौँ र 1 करोड थप योजनाको लागि तपाईँहरूले छानेको योजना नगरले गरिदिने प्रतिबद्धताको साथ।
हामी 2 करोड वडामा भौतिक निर्माणमा पठाउँछौँ। हामी त्यो प्रतिबद्धता जाहेर गर्न तपाईँहरूसँग आएछौँ। त्यसैले हामीले भनेको छौँ, कोखदेखि शोकसम्म जो सुत्केरी हुन्छ सुत्केरी भत्तालाई 2000 दिनेदेखि मृत्यु संस्कारमा 10,000सम्म दिनलाई जनताको जीवनस्तर उठाउनको लागि हामी तपाईँहरूसँग मत माग्न आएछौँ। त्यति मात्रै होइन, हामीले भन्ने गरेका छौँ कि गरिबीको कारणले कोही विदेशमा गयो र विदेशमै कसैको मृत्यु भयो भने त्यो परिवारलाई 50,000 रुपियाँ दिने भनेर हामीले प्रतिबद्धता गरेर आएका छौँ। त्यसैले हामी तपाईँहरूसँग मत माग्न आएका छौँ। थुप्रै प्रतिबद्धता छन्, घोषणापत्रमा छन्, उपमेयरका उम्मेदवारले थुप्रै प्रतिबद्धता भन्नुभयो। तपाईँलाई फेरि लाग्यो होला होइन, आउँछ जान्छ भाषण गर्छ कहाँबाट हुन्छ र अहिलेसम्म भएन भन्ने लाग्यो होला। होइन, हामीले इच्छा शक्ति हुनु पर्यो, भिजन हुनु पर्यो। हामीसँग काम गर्ने इच्छा शक्ति र हामीसँग भिजन छ, हुन्छ, नहुने कुरा भएन। अघि उपमेयरको उम्मेदवारले भन्दै हुन्थ्यो काङ्ग्रेस र माओवादीले जितेका ठाउँमा हामीले यी कार्यक्रमहरू पुरा गरेका छौँ। तपाईँहरू नजिकै धेरै नै जान्नुभयो होला, झापा गाउँपालिकामा कति धेरै कार्यक्रम लागू हुन सक्यो, 58 किलोमिटर बाटो कालोपत्र हुन सक्यो, जनताको शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा परिवर्तन भयो। यो किन नहुने? माओवादीले जितेको ठाउँमा त्यतिकै परिवर्तन भएको छ। त्यसकारण हामी बोल्ने मात्र होइन, गर्ने र घोषणापत्रको कुरा 5 वर्षमा गर्नका लागि प्रतिबद्धता जाहेर गर्न हामी तपाईँसँग मत माग्न आएका छौँ। हामी विगतमा हामीलाई मत बुढापाकाहरूले मत दिनु भएन, बडा राम्रो थियो, सही पनि एमाले, मै पनि एमाले, बुढाबुढी पाल्ने एमाले, हामी पाल्छौँ, तपाईँको छोराछोरी हो, कति राम्रो कुरा थियो। अनि खड्गाले भन्दै हुन्थ्यो 5000 वृद्धा भत्ता दिन्छौँ, त्यो पनि घर घरमा पुर्याइदिन्छौँ भन्नुभयो। अनि सबै बुढाबुढीले त्यतै भोट हाल्नुभयो, स्वाभाविकै थियो। अनि फेरि भन्दै हुन्थ्यो उहाँहरू, अब यो चाहिँ ग्यासको सिलिन्डर बोक्ने झन्झट जमाना गए, अब हामी घर घरमै ग्यास जोडिदिन्छौँ भन्नुभयो। महिला दिदीबहिनीले त्यो सिलिन्डर बोक्न बडा गाह्रो थियो, बजारसम्म पुर्याउने कसरी, सबै महिला दिदीबहिनीले अब त्यो झन्झट कम हुने भयो भनेर मेरो श्रीमतीले भने के गर्ने हौ, सिलिन्डर त बोक्नु पर्दैन र बाबा, म पनि त्यति हालौँ क्या भन्दै थिएँ, सबैले त्यति हाल्नुभयो। त्यति मात्रै होइन, उहाँहरूले भन्दै हुन्थ्यो अब राजमार्गमा 6 लेनको बन्छ, साइडमा मोनोरेल बन्छ, छक छक मोनोरेलमा मेचीक महाकाली जान पाइन्छ, किन अरूलाई भोट हाल्ने त्यहीँ हाल्नुभयो। पानी जहाजको टिकट काट्न हिँडे हुन्छ भन्नुभयो, सबैले त्यहीँ हाल्नुभयो। तर केही हुन सकेन, कुरा बाहेक केही हुन सकेन। त्यसैले आज हामीले भन्ने गरेका छौँ कि वृद्धा भत्ता 80 वर्षभन्दा माथिका थप वृद्धहरूलाई नगरपालिकाबाट थप व्यवस्थापन गर्छौँ र भएको वृद्धा भत्तालाई टेक्नोलोजीको प्रयोग गरी आज तपाईँहरू कल्पना गर्नुहोस् न, तपाईँको छोरो अमेरिकामा या छोरी अस्ट्रेलियामा या फ्रान्समा हुँदै गर्दा यहाँबाट बोलेर के छ नानी तेरो खबर भन्दै गर्दा आमा मेरो ड्युटी टाढा छ, म रेलमा यात्रा गर्दैछु भनेर हेर्न सक्नुहुन्छ। एउटा मोबाइलको एप खोलेर तपाईँको चाहिँ ब्याङ्कसँग रिलेसन गराएर घरमै उहाँलाई वृद्धा भत्ता दिनुपर्ने रहेछ भनेर भन्न किन सकिँदैन? कम्प्युटरको प्रयोग गरेर, टेक्नोलोजीको प्रयोग गरेर सबै वृद्धहरूलाई घर घरमा वृद्ध भत्ता पुर्याउनलाई र नमुना नगरपालिका बनाउनको प्रतिबद्धताका साथ तपाईँहरूसँग हामी मत माग्न आएका छौँ। त्यसै कारण सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक साथ अनुरोध गर्छौँ कि अरू ठाउँ पनि कोर सभामा थुप्रै कुरा विषयवस्तु छन्, तपाईँहरूसँग उठाउला। मूलत गठबन्धन किन भयो, गठबन्धनका के के कारणले मत हाल्ने भन्ने विषय मैले उठाएँ। बाँकी फेरि अरू कोर सभामा राख्ने प्रतिबद्धता गर्दै म गठबन्धनको तर्फबाट म नेपाली काङ्ग्रेसको पर्शुराम ढुङ्गानालाई पहिलो रूपमा, त्यसै गरी गठबन्धनको तर्फबाट उपमेयरको उम्मेद्वारलाई दोस्रो हत्यापरमा, त्यसै कारण गठबन्धनको टिमको हाम्रो चाहिँ भीम नेम्बाङ लगायतका गठबन्धनको टिमलाई आफ्नो मतदान चिन्हमा मत गरी विजय गराइदिनुहुन्छ र तपाईँहरूको सेवक बन्ने अवसर दिनुहुन्छ भन्ने, हामी मालिक बन्न चाहने होइन, 5 वर्षसम्म तपाईँको सेवक बन्ने अवसर दिनुहुन्छ भन्ने विश्वास र भरोसाको साथ तपाईँहरूसँग बिदा हुन्छु। अभिवादन, नमस्कार, जय नेपाल।